झडप गर्न खोजिराख्नु भएको छ। म झडप गर्ने पक्षमा छैन। उहाँ मान्छे भेला गर्दै हुनुहुन्छ अरे, उहाँ झडप गर्नलाई मान्छे भेला गर्दै हुनुहुन्छ अरे। हामी झडप नगर्नको निम्ति भनिरहेको छौँ।
होइन होइन उपमेयरज्यू,
सुन्नु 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 न, तपाईँहरू छलफल गर्न आएको तपाईँको प्रतिनिधिको ढङ्गले मान्छे पठाइदिनुहोस्।
हामी छलफलैमा आएको, हामी छलफलमा आएको मेयर उपमेयरज्यू, हामी त
उहाँले धरानमा द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ।
सर म अलि
झगडा गर्ने होइन, हामी यहाँ नारायण चोकवासी आएको।
मलाई सुन्नु न, तपाईँलाई यहाँ कुरा थाहा छ? सुन्नु, यसलाई सुन्नु त अलिकति म भन्छु।
हजुर,
म उहाँको कारिन्दार हो, म उहाँको नोकर हो, म उहाँले नियुक्ति गरेको मान्छे हो। म तपाईँलाई भन्छु हो, निर्वाचित भएर आएको मान्छे।
कुरा हो।
तपाईँहरूले मलाई डोजर माग्नु भने मैले तपाईँलाई दिनुपर्छ, तपाईँहरूले जाली माग्नु भने मैले दिनुपर्छ, तपाईँले योजना माग्नु भने तपाईँहरूको लागि मैले बोलिदिनुपर्छ, पर्दैन भन्नु त। अनि यहाँ उहाँले गरेका चाहिँ हामीले सबै जय जयकार गरिदिनु पर्ने होइन। अनि अदालती प्रक्रिया के अरे कार्यालयको प्रक्रिया, कार्यालयको विषयवस्तु हुन्छ हुँदैन भन्नुहोस् त हजुर?
म एउटा कुरा राखिदिन्छु
हुन्छ हुँदैन भन्नु न, मैले भने नि हुन्छ हुँदैन। उहाँले डोजर जहाँ पाए त्यहीँ चलाउने, जहिले पाए त्यहीँ चलाउने, बाढीको बेला अरूले माग्दा बोलाउँदा जान नपर्ने हुन्छ। यो डोजर उहाँले व्यक्तिगत ढङ्गले किनेको हो। तपाईँलाई भ्रम एउटा कुरा व्यक्तिगत ढङ्गले किनेको हो। उहाँले सुन्नु न, यो कुरा छोडेन, काम हुँदैछ, हामी पनि देखाएको छौँ नि त, छैन र काम भएको देखाएको छौँ। उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ, त बुझ्नु न भन्नु त, उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ। मैले यति भन्छु सुन्नु, नारायण चोकवासीको पीडा सबैभन्दा पहिले उहाँले बोकेर आउनुभएको त्यो तपाईँले श्रमदानबाट त्यो बजेट अहिले पनि भन्छु, श्रमदानबाट त्यो बाटो बन्न सक्दैन। श्रमदान उत्प्रेरणा हुन सक्छ, नगरपालिकाले बजेट आएर मात्रै त्यो बाटो बन्छ। अहिले भन्छु तपाईँहरूलाई, हामी पैसा लाउने भनेर सल्लाह गर्दैछौँ नगरपालिकामा। नगर प्रमुखज्यूले अभियान चलाउनु भयो, उहाँलाई सल्लाह सम्मान छ, कसले लगानी गर्नुहुन्छ, खट्नुहुन्छ, त्यसमा हाम्रो विमति छैन। त्यो बाटो कम्प्लिट गर्नको निम्ति नगरपालिकाले लगानी नगरिकन त्यो बाटो बन्दैन नि त हजुर, बन्छ त? बन्दैन नि त। हामी यो बजेटमा हामी त्यो पैसा लाउने भनेर त्यो विवेकजी बिचरा बुढो बुढो कुरा यहाँ आइरहेछ, वडा अध्यक्षज्यूहरूले कुरा राखिराख्नु भएको छ, हामीले हाम्रै आँखाले देखिरहेछ। हामीले नगरपालिकाबाट त्यो बाटो बनाउन खोजेको हो र त्यो बिचमा उहाँले समाधानबाट पनि गर्नुभएको छ, त्यसलाई गर्नु हुँदैन हामी भन्दैनौँ, होइन भन्दैनौँ। तर उहाँले अहिले पछिल्लो समय गरेका गतिविधिहरू हेर्नु न, तपाईँले सम्झाउनु न, मलाई मात्रै उहाँलाई पनि सम्झाउनु न, मैले के बिगारेको छ र भन्नु त?
अब सर हामी चाहिँ अलिकति विशुद्ध के अरे नारायणवासी
हामी केही जान्दैनौँ होइन।
उहाँले सुन्नु, उहाँले स्ट्याटस लेख्नुभएको छ, उहाँले स्ट्याटस लेख्नुभएको छ, चाबी खसिनेछ, खस्न लाइनेछ।
मात्रै छैन, अहिले चाहिँ हामी स्थानीय मात्रै छौँ होइन।
चाबी त त्यसरी त खस्ने भए त अनि डोजर त तपाईँलाई मात्रै चाहिएको होइन होला नि त, डोजर अरूलाई पनि चाहिएको होला। उतापट्टि देउरालीमा जाली लाउँदैछ, 13 नम्बरमा घर भत्केको बनाउँदैछ होइन, प्रतिनिधि विषयमा अर्को छ। तर प्राथमिकता आधारमा तपाईँलाई पनि दिने कुरा होला, तर उहाँले एक्लै आफू खुसी निर्णय गर्दै दिँदै अनि त्यो चाहिँ हामीले मानिदिनु पर्ने। हजुर के भन्नुहुन्छ भन्नु न, मैले के गरौँ भन्नु त तपाईँलाई?
सर अनि गर्दै गरेको काम त रोक्नु भएन नि त सर। सर
होइन,
उपमेयरज्यू, मेरो एउटा कुरा
हाम्रो
यो सुन्नु, यो सेन्टिमेन्टमा तपाईँहरूले अब उहाँले राजनीति गर्नुहुन्छ, तपाईँहरू बुझ्नुहुन्न। त्यो बजेट नगरपालिकाले लगानी गरेर लाएर मात्रै त्यो बाटो बन्छ। तपाईँहरू ढुक्काउनु न, अहिले पनि तपाईँले श्रम गर्नुमा छ, सम्मान छ। त्यो इस्युबाट उहाँले पोलिटिक्स गर्दै हुनुहुन्छ, उहाँले बदनाम गराउँदै हुनुहुन्छ होइन। अब उपमेयरलाई बदनाम गराउने, वडा अध्यक्षलाई बदनाम गराउने, दललाई बदनाम गराउने, त्यत्रो राम्रो काम हुँदैछ त सबैलाई जोडेर लानको निम्ति उहाँले भूमिका निर्वाह गर्नुको साटो द्वन्द्व निम्ति आउने। हिजो थाहा पाउनुभयो तपाईँले, हामी आन्तरिक कार्यालयको बैठक बसिराख्दाखेरि उहाँले मान्छे बोलाएर चाहिँ कार्यालय बाहिरबाट घेरा गर्नुभएको हो किन भन्नुहोस् त?
बोलाउनु भएको होइन, हामी आएको होइन सर, होइन सर, होइन सर,
त्यस्तो कुरा नगर्नुहोस्, छोडिदिनु त्यो कुरा होइन। ठिक छ, यो चाबी सुन्नु, यो
उपमेयरज्यू, म उठेर बोलेँ। हजुर, म उठेर बोलेँ।
चाबी 3 वर्षसम्म नगर प्रमुखज्यूले एक्लै चलाउनु भयो। अब यो चाबी संस्थागत ढङ्गले चल्यो भने यो चाबी नगरपालिकाको चल्छ। उहाँले एकल आदेश, मैले उहाँलाई इङ्ग्लिसबाट पनि भनेको छु, कुनै डोजर प्रमुखले आदेश गरेर चल्ने होइन, उपप्रमुखले आदेश गरेर चल्ने होइन, संस्थागत ढङ्गले संस्थाले चलाउने डोजरहरू हुन्, सामानहरू हुन्। आजसम्म यो डोजर कहाँ गयो, कति गयो, कति कुद्यो, कसले कुदायो, कहाँ कहाँ लायो, केही पनि नगरपालिकामा नगर प्रमुखभन्दा फाल्टोलाई थाहा छैन। उहाँले कसलाई आदेश गर्नुहुन्छ त्यही मार्फत भएको छ। यस्तो पनि हुन्छ। म चाहिँ
होइन उपमेयर साहब, यस्तो छ एउटा
मेयर साहब, म एउटा
होइन सर।
कुरा नि, यो
उपमेयरज्यू
तर यही सुन्नु है, नारायण पथको बाटो बनाउँदै
होइन।
म एउटा कुरा
हुनुहुन्छ, त्यहाँ पैसा लाइन्छ, यहाँ लाइभ पत्रकार साथीहरू हुन्छ। नारायण चोकमा नगरपालिकाले पैसा लाएर बन्ने हो, नगर प्रमुखको गोजीबाट बन्दैन। नगर प्रमुखले श्रम अभियान चलाउनुहोस्, त्यो राम्रो कुरो हो, त्यसलाई सम्मान गरौँ। त्यहाँ तपाईँले लागिरहेको हुन्छ, लाग्नुहोस् अझै पनि। तर त्यो कारणले अरूलाई गाली गर्ने वा त्यो एक्लै श्रमबाट बन्छ भनेर सोह्रको काण्ड सुन्नुभएको छ? सोह्रको सुन्नुभएको छ काण्ड? सोह्रको सुन्नुभएको छ नि? यस्ता काण्ड थुप्रै छन्। हामीले भनेन पब्लिकको चाहिँ विषय हो, नगरिदिउँ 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 भनेर भनिरहेको छैन। अब त्यो समाधानबाट बनेको भन्छ कि भोलि नगरपालिकाले बनाएको भन्छ भन्नुहोस् त? नगरपालिका पैसा लाउँदैछौँ, यहाँनिर चाहिँ हामीले टिकट गरिरहेको छौँ नारायण पथ। तपाईँले कति लगानी गर्नुहुन्छ? 20 लाख 30 लाख व्यक्तिगत ढङ्गले निस्किटी बोक्नु होला, ढुङ्गा बोक्नु होला, मुस्नु होला, ठिक छ त, त्यो पनि हो। तर पैसा त चाहियो नि त, छड किन्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन। भोलि चाहिरहेको छ नि, त्यहाँ त 40-50 लाख कालो पत्रे सजा त 1 करोडभन्दा बढ्दा नाच्छ भन्ने सुनेको छु मैले, लागत एस्टिमेट होइन।
त्यो त नगरपालिका नगरलाई त भन्दै
अनि त्यो विरासत चाहिँ कसले लिने भन्दा भनी उपमेयर साहब, अहिले तत्काल भएको तपाईँ पनि हाम्रो जनप्रतिनिधि हो कि होइन?
बेर्दैन, हामी ठिक छ, हामी त
हामी विशुद्ध नारायणवासी मात्रै छौँ, यहाँ कोही छैन।
तपाईँ पनि त हाम्रो अभिभावक त हो नि।
अनि त्यो चल्ने डोजर सुन्नु न, चल्ने डोजर
हामी आफ्नै तरिकाले आएको है हामी।
उपमेयरज्यू मेहरबानी।
चलाएकै छ त, चलाएकै छ, चल्ने डोजर चलाएको छ।
अहिले तत्काल भएको क्षति जुन अब क्षति हुँदैछ नि त्यसको चाहिँ समाधान हुनु पर्यो भन्ने कुरा हो क्या।
अनि कुन चाहिँ हो भन्नु न, मैले कुन चाहिँ दिनुपर्ने भन्नु न। यो नल्याउनु मलाई राजनीति
कमसेकम तपाईँले पनि गएर
रिसाउनु भएको सुन्नु न, रिसाउनु भयो, तपाईँले रिसाउनु भएको होला, सुन्नु न, तपाईँले रिसाउनु भएको होला कि मसँग नरिसाउनुहोस्।
एकचोटि त्यहाँको हालत हेरिदिनुहोस् न उपमेयर साहब।
म तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले फेरि पनि तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले मिलाउने कुरा हो नि त, तपाईँले होइन होला नि त।
होइन, हामी त काम
यो कार्यालयको विषयमा मलाई चाबी माग्नु आउने हो र?
मेरो कुरो अरे यहाँ सुन्नुहोस् न, बुझ्दै
दाइ मैले भने त यो चाबी यो चाबी नगर प्रमुखज्यूले सुन्नु दाजु, मैले हजुरलाई भन्छु, फेरि पनि बिन्ती गर्छु, यो चाबी तपाईँहरूलाई नगर प्रमुखज्यूले माग्न पठाएको कि आफै आएको कि?
चाबी लिनुभयो भनेपछि हामी तपाईँसँग कुरा गर्न आएको, हामी आवश्यकता परेको ठाउँमा आवश्यकता पर्यो भने मेयर साहबसँग पनि कुरा गर्न आएको।
त्यो सुन सुन एउटा
त्यति ल्याकत चाहिँ हामीसँग पनि छ होइन।
सुनेर हामी आफै आएको के
हामी मात्र तपाईँलाई अनुरोध विनय गर्न आएको, कमसेकम
किन पीडित तत्कालै पीडित त हामी हो नि त।
होइन, तपाईँले यही गर्नु आउनुभएको होइन,
गरिरहेको काम चाहिँ
हामी
यही गर्नु आउनुभएको होइन, यही गर्नु आउनुभएको होइन,
होइन, गरिरहेको काम चाहिँ कमसेकम स्टप नगरिदिनुहोस् भनेर बिन्ती गर्न आएको, हामी बिन्ती गर्न आएको।
यही गर्नु आउनुभएको होइन।
मेयर साहब, उपमेयर साहब, हामी बिन्ती गर्न आएको क्या, हामी त्यस्तो केही पनि होइन।
हाम्रो काम चाहिँ हुनु पर्यो, हजुरले गएर
हाम्रो पनि समस्या चाहिँ तपाईँले हेरिदिनु पर्यो भनेर।
ल यो सुन, यो मामिलामा तपाईँहरूको एकजना मान्छे राख्नुहोस्, दुईजना राख्नुहोस्, तिनजना राख्नुहोस्, तपाईँहरू बाहिर गइदिन अनुरोध गर्छु। तपाईँको प्रतिनिधि राख्नुहोस् कुरा गर्नु।
हुन्छ, त्यसो गर्नु त।
अहिले कराउने हल्ला गर्ने, अब अहिले कराएर मिडियामा हल्ला गर्ने कि मेयर साहबकै पक्षमा माल बनाउन आउनु हो भने म
हाम्रो होइन, मैले सुरुमै भने हामी विशुद्ध नारायणवासी मात्रै छौँ स्थानीय।
होइन।
अहिले
दाइहरू
आदरणीय सुन्नु,
सुन्नु,
गलत
हजुर के भन्नुभयो भन्नु त, सुन्नु मैले भन्नु त हजुरले, म आएँ ल ल नमस्कार गरेँ।
तपाईँको गलत हो, गलत हो।
लु
उपमेयर साहब, तपाईँले सुन्नु चाहिँ पर्छ होइन।
सुनिदिनु पर्छ
तपाईँहरूको आन्तरिक काममा हामी मार्कामा परेको, हामी पीडित छौँ नि त, पीडित त हामी छौँ नि त।
हेर्नु निर्णय गर्नु, चाबी लानुहोस्।
तपाईँहरूको के आन्तरिक तपाईँ हामी त त्यो सरकार
म चाहन्छु त्यही, अहिले म चाहन्छु त्यही लगाउनु, के गर्नु ल गर्नुहोस्।
पानी आओस्, डुबाइ नपर्नु त हामी।
मैले सुन्नु, यो सुन्नु न, यो सुन्नु न, मैले हजुर सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, यो कुरो नि मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, यो कुरो यो योजना उहाँहरू दाईहरू आउनु भएको थियो, यहाँ कार्यालयमा आउनुभयो, यो कुरो
अब हेर्नुहोस्, फर्स्टमा हजुरले हेर्नुहोस् न, म बोल्छु, फर्स्टमा हजुरले नगर्नु भएको भए हजुर आएको हो नि त, हाम्रै प्रतिनिधि लिएर आउनु भएको हो।
आउनुभयो, आइसकेपछि त्यो योजना चाहिँ नगरपालिकाले बजेट ल्याएर गर्नुपर्छ, गर्ने हो, नगरी नहुने अवस्था छ।
हजुर
हामीले भन्यो त्यो तपाईँहरूको चाहिँ त्यो तल साँधेरो क्लियर गर्नुहोस्, क्लियर गरेपछि त्यो बाटो बनाउन लाउने भनेर उहाँसँग कुरा गरियो। बिचमा विभिन्न खण्डहरूमा ठिक छ, तपाईँले समाधान गर्नु हाम्रो आपत्ति छ त छैन नि, हजुर सम्मान गरिरहेको छौँ। तर कुरा के हो भने हाम्रो कार्यालयभित्रको समस्याको बारेमा त तपाईँलाई थाहा छैन, थाहा छैन नि त।
थाहा छैन, थाहा छैन।
हाम्रो कार्यालयभित्रको कुरा चाहिँ हामीलाई गर्न दिनु न, तपाईँहरूको कुरा ठिक छ, तपाईँहरूसँग हाम्रो आपत्ति छ त?
तपाईँहरूको त हामीलाई कहाँबाट थाहा हुन्छ?
हामी पर्खिराख्नु, हामी पर्खिराख्नु,
क्लियर हामीलाई पुसमा गर भनेको,
अनि के मैले गरेर रोकेको हो?
होइन, हामी पर्खिराख्नु,
पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारमा अहिले
मैले रोकेको हो त अहिले?
होइन, हाम्रो घर त बगर छ, होइन, हाम्रो घर बगर, हाम्रो घरको जिम्मेदारी कसले लिने?
मैले रोकेको हो त अहिले? मैले रोकेको हो त अहिले? भन्नु न। अनि
हाम्रो घरको जिम्मेदारी कसले लिने?
होइन, तपाईँले चाबी खसालेको थियो, तपाईँले रोकेको होइन
आएर हेर्नु नि, यो चाबी सुन्नु, त्यो तपाईँको डोजरको चाबी, एउटा चाबी मेयर साहबकोमा छ, त्यो मागेर लानुहोस् ल।
नारायण टोलवासी हजुरलाई बिन्ती गर्न आएको, चाबी पाउँ। हाम्रो कुरो त्यति हो, चाबी पाउँ उपमेयर।
हो, एउटा चाबी, हेलो सुन्नु, एउटा चाबी
अनि यो कुरो हाम्रो के छ हेर्नुहोस् है।
त्यो कुरा चाहिँ नगर्नुहोस् है तपाईँले चाहिँ।
हात मार्नु के भन्नुभयो? एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्।
यस्तो नि त सर, दुइटै चाहिन्छ नि त, दुइटै चाहिन्छ, सर दुइटै चाहिन्छ नि त,
अब बाँकी अब सुन्नु, दुइटै चाहियो भने सल्लाह गरौँला।
दुइटै चाहिन्छ।
सर दुइटा चाहिन्छ नि त।
ल सुन्नु न, मेयर साहबकोमा छ नि त चाबी, लानु न।
अब हाम्रो काम सुरु होस्, तपाईँहरूको आन्तरिक लफडा पछि सल्टाउनुहोस्।
ल त्यसो भए हजुर,
सुन्नु,
हामीलाई चाहिँ त्यो बाढीबाट
जनता होइन, हामी पनि डुबेरै मरौँ होइन,
के भन्नुभयो?
मतलब छैन तपाईँलाई।
के को मतलब छैन भन्नुहुन्छ?
यो वडाको इस्यु हो।
मेयर साहबले चाबी राख्नु भएको छ एउटा, त्यो चाबी मेयर साहबकोबाट लानुहोस्।
तपाईँ
सबैलाई माग्ने नि चाबी।
थप आवश्यकता दाइ सुन्नु न, मेयर साहबले चाबी राख्नुभएको छ एउटा, त्यो होइन उहाँले आफै राख्नुभएको छ, त्यो चाबी उहाँलाई मागेर लानुहोस्।
जस्तो
त्यो डोजर जाँदै गर्छ, अर्को डोजर यहाँ मसँग छ, दुईटा टिप्परको पनि छ। म आवश्यकता पर्यो भने तपाईँहरूलाई पठाइदिन्छु। म के भन्दैछु भने स्काइभेटरको कुरा अझै पनि भन्दैछु, बाढी आपतकालीन आइगयो भने हामीले अरू ठाउँ पठाउनै पर्छ। इन्सपेक्टर वा प्रमुख प्रशासकले आदेश गर्ने हो, त्यो मैले व्यक्तिगत ढङ्गले गर्ने पनि होइन। उहाँले व्यक्तिगत ढङ्गले गरेको कारणले गर्दा समस्या भएको क्या यहाँ। त्यति मात्र अरू के जान्छ आउँछ, त्यति मात्र केही पनि छैन। तपाईँसँग रिसिपी छ त, तपाईँ आउनुभयो, यत्रो मान्छे नल्याउँदा हुन्थ्यो, उहाँ नै आएर दाइ नै आएर उहाँ नै आएर हजुर के हो यो भन्दा हुन्थ्यो।
हाम्रो लागि पनि मेयर साहब, उपमेयर र मेयर साहब उत्तिकै हो, बराबर भित्ता हो हाम्रो।
म त्यस्तो टिमुरीको कुरा गर्ने मान्छे पनि होइन। तर तपाईँ हिजो आउनुभयो, आयौँ त्यतिकै आयौँ भन्नुभयो होइन, तपाईँहरू आउनुभएको नि त हिजो आएको होइन भन्नु त, के
तर हजुरले पनि गएर निरीक्षण गर्नु पर्यो, हजुर निरीक्षण गरिदिनु पर्यो, हेरिदिनु पर्यो, हाम्रो बुझिदिनु पर्यो। हामीलाई त
हिजो त आएन
को लागि आउनुभएको भन्नु नि त्यतिखेर तपाईँ होइन त्यही त भन्दैछु, हिजो के को लागि आउनुभएको भन्नु न।
हजुरलाई हामीले भोट हालेको मान्छे हो नि त हजुर। हामी त हजुरलाई जिताएको मान्छे, हामी त अभिभावक हो हजुर।
नगर प्रमुखको कार्यक्षेत्रमा हामी छलफल गर्दैछौँ अफिसको,
हाम्रो बाटो चाहिँ बन्नु पर्यो, त्यति हो।
उपमेयर
जस्तो भोलि काम हुन्छ,
अरू त यहाँको फेरि झगडा
मैले के गर्नु भन्नु न,
भोलि काम नरोकियोस्।
पऱ्यो।
तपाईँलाई मात्रै रोक्नु भएको छ त नि।
हाम्रो कुरा बुझिदिनु पर्यो। उपमेयरले हामीले हात जोडेर नारायण
मेयरलाई माग्नु कि थप मेयरलाई पनि माग्नु, त्यो डोजर लानु। मैले बिगारेको हो त म्याडम भन्नु त, मैले गरेको हो त।
त्यत्रो डुबान नपुरेछौँ हाम्रो जनताको उयो सुन्नुहुन्न, देख्नुहुन्न।
अनि मेयरलाई सुन्नु न, मेयरलाई माग्नु नि त चाबी, मेयरसँग डोजर चाबी छ छैन त?
यो भित्री आन्दोलन
त्यस्तो होइन,
कमसेकम अहिले भइरहेको कामलाई चाहिँ नि
मैले गरेको छ त केही?
अहिले हामीले
बिन्ती छ कि अहिले भइरहेको काम चाहिँ
उपमेयर कमसेकम 4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि
केही दिनको लागि 2-4 दिनको लागि त दिनुहोस् न।
सुन्नु न, यो मेरो उपमेयरको, सुन्नु न, उपमेयरको सुन्नु, अहिले मेयर साहबले स्ट्याटसमा लेख्नुभएको छ
कमसेकम हामी पनि त्यो अहिले बाढी आउँछ भरे घर जान्छ, तपाईँहरूको लफडा झगडाले गर्दा हाम्रो घर जान्छ नि त।
तपाईँ आएर हेर्नु, तपाईँ आएर हेर्नु,
चाबी खसाइन्छ।
त्यो स्ट्याटस
हामीले
उपमेयर हाम्रो बिजोग छ क्या, हाम्रो खोला बगेको छ, बिजोग छ, यतिको
हामी हेर्दैन, हाम्रो काम हामी स्थानीयलाई हाम्रो काम चाहियो। जनताको समस्या हेर्ने हो नि त,
एकदम हामी हात जोडेर गर्छौँ।
जनताको समस्या हेर्ने।
अहिले 2-4 दिन त्यो कमसेकम त्यो ड्रेन कम्प्लिट गरिदिनुहोस्, त्यस पछाडि चाहिँ अनि सिस्टममा जाउँ।
तपाईँहरूको आन्दोलन उहाँको दोकानै सबै बगाइदिइरहेछ भोलि।
मेरो घर आज भन्दा चाहिँ अस्तिको रातिको बाढीले तपाईँको 5-6 लाख रुपियाँ क्षति गर्यो।
होइन, सुन्नु न, तपाईँले सुन्नु, तपाईँहरू सुन्नु न, सुन्नु न, सुन्नु न, हेलो सुन्नु न, मेरो कुरा भन्छु ल।
कमसेकम 5 दिन हप्ता दिन त्यो सकिएपछि तपाईँ चाबी खोज्नुहोस् तपाईँको।
तपाईँहरू यत्रो हुल गरेर आउनु जरुरी थिएन, तपाईँहरूसँग झगडा गर्नु जरुरी थिएन।
होइन, हामी टोलवासी हो,
तपाईँहरूको सुन्नु न, तपाईँहरू एकजना प्रतिनिधि भएर सुन्नु, तपाईँहरू एकजना
के भन्नुभयो?
सुन्नु न, तपाईँको टेलोको अध्यक्ष हुनुहुन्छ, अग्रज हुनुहुन्छ, नबोल्नु न एकछिन, अग्रज हुनुहुन्छ, आएर मलाई भनेको भए भइहाल्थ्यो।
सुन न कुरा यार, तिमी हल्ला कुरा सुन न।
एउटा चाबी मेयर साहबले राख्नुभएको छ, कुरा हुन्छ नि, एउटा चाबी मेयर साहबले राख्नुभएको छ, त्यो डोजर लानुहोस्। म तपाईँलाई भन्छु। सेकेन्ड अर्को डोजरको कुरा छ, त्यो यो बनाउन राखेको होला मेरो विचारमा, यो पनि चल्छ भने त्यो पनि आवश्यकता जान्छ। तर नगर प्रमुखज्यूले नै यसो गर्नु लाग्यो भने त्यो चाहिँ गलत हो।
हामी स्थानीयवासी मात्रै छौँ।
तपाईँकै गलत हो क्या?
के भन्नुभयो?
तपाईँको सोचाइ चाहिँ गलत हो। तपाईँले बाटोमा रोकेपछि त होइन,
तपाईँ त्यसो गर्नु, तपाईँ यस्तो हुल चाहिँ किन आएको भन्नु न।
हामी बाहिर निस्किन्छौँ, हामी हाम्रो मामाहरू अग्रजहरूलाई
भयो भनेपछि
म तपाईँसँग झगडा गर्ने मान्छे हो त भने के तपाईँ मेयरलाई त्यो चाबी किन माग्नु भएन?
होइन, हामी
लु जानु तपाईँ।
होइन, यहाँ सुन्नु,
चाबी सबै यता छ
होइन, ठिक छ, कुरा राखौँ न, केही फरक पर्दैन। हामी टोलवासी हो, कोही बाहिरको मान्छे छैन।
यहाँ कोही बाहिरको
राख्नको लागि
हाम्रो मान्छे को यहाँ हिजो? त्यो बिजोगदेखि ल्याएको कुन हो? चल्दैछ त्यो? तपाईँले सुन, तपाईँको तपाईँको कुरा नगर्नु न, हाम्रो कुरा हो त त्यो। चलेको तपाईँले
एउटा उयो गरेर बोल्नु नि।
म्याडम,
चाबी कसलाई चाहिएको?
ए म्याडम,
होइन, चाबी कसलाई चाहिएको? कोही निस्कँदैन, चाबी चाहिएको?
नगर्नु।
होइन, चाबी किन चाहिएको? चाबी माग्नेको?
एकछिन सुन्नु न,
चाबी चाहिने
जानु न,
उपभोक्तालाई चाबी किन चाहियो?
सुन्नु न, चाबी
चाबी हामीले लाने हो, चाबी हामी लाने हो।
चाबी हामी लान्छौँ, हामीले
मेयरको पनि चाबी, हामीलाई चाहियो चाबी। 20 दिन भइसक्यो
यो सोती खोला बस्ने चाहिँ मान्छे होइन, सर्तु खोलाको छिकेला बस्ने मान्छे।
यहाँ हामीले दिने छैन, हामी लान्छौँ चाबी। 15 दिन भइसक्यो 20 वार्डमा जेसिबी नपठाएको मेयरले।
पुरा उयो भएर
तपाईँले सुन है, म यहाँ के गर्दैछ भने सुन्नु त, अहिले कसैले
वार्डले लान पाउँछ भने हामी लाने हो।
यहाँ सुन्नु न, तपाईँहरूको त बन्दै छ कि, यहाँ सुन्नु न, तपाईँहरूको बन्दै छ, हाम्रो त बन्नु त के हो त भन्नु न, हाम्रो त के बनेको छ अहिलेसम्म भन्नु न।
हाम्रो हेर्न जानु नि पहिला, बिचको हेर्नु नि तपाईँ, बाटो हेर्नु नि 20 वार्डको। चाबी माग्न आउने त तपाईँहरू।
हामी त ढुङ्गे युगमा फर्किसक्यौँ अब। हामी ढुङ्गे युगमा फर्किसक्यौँ।
20 वार्डको बाटो हेर्नु नि तपाईँहरू।
हाम्रो बाटो 15 दिन भयो रोकेको नाना तपाईँ जानु होला।
आफ्नो आफ्नो अरौटे भरौटेको मात्रै सम्पत्ति हो भने लेखेर दियो, हामी केही भन्दैनौँ। हामी सबै उपमहानगरपालिकाको सम्पत्ति हो, हामी पनि बोल्छौँ। अब
हामीलाई चाहियो त चाबी।
खुकुरी सुकुरी ल्याउँदै या धम्काउँदै यहाँनिर अराजक गर्ने कामहरू चाहिँ नगर्नु।
त्यस्तो कुरा गर्यो भने 15 दिन हाम्रो बाटो बन्द भयो।
आज हल्ला गरेको सुन्नुभयो, हिजो हामीले यहाँ पनि हेरेको छौँ, यहाँनिर खुकुरी सुकुरी लिएर भिडियो सहित हेरेको छौँ। आज हामी दुई शब्द बोल्दा हल्ला भयो तपाईँहरूलाई। अब त्यो तरिकाले चाहिँ कोही पनि नचल्नु।